Inches later.
Hello, hi, नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु अर्को एउटा भिडियो लिएर। र यो भिडियोमा चाहिँ आज म बौद्धको एउटा एकदमै सस्तो पसलमा आइपुगेको छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ सपिङ गर्न एकदम सस्तो पाउँछ। म धेरै जसो लुगाहरू यतैबाट किन्छु र तपाईँहरू पनि आउन सक्नुहुन्छ। मेरो नाम लिएर आउनुभयो भने एकदम डिस्काउन्ट पाउनुहुन्छ। ल, पसलको साउजी हुनुहुन्छ पुष्प कटवाल, खै त नि।
1 hour later.
Hello, त्यो पसलको साउजी चाहिँ अलि धेरै नै लजायो क्यामेरासँग होइन, अलि इन्टरेक्ट गर्न सक्दैन रहेछ। अब हामी पो क्यामेराहरू चलाइरहेको भएर क्यामेरासँग फेस गर्दाखेरि चाहिँ अलि आत्तिँदैनौँ। साउजी चाहिँ एकदमै आत्तियो र केही कुरै गर्न नसक्ने जस्तो अकमक्कै भयो होइन। त्यही भएर उहाँसँग त्यति मैले खिचिनँ भिडियो होइन। जस बौद्धको अलि यतानिर छ के त्यो पसल, अलिकति भनौँ 10 पाइला जति साइडमा छ है। त्यहाँ गएर चाहिँ दिपेश सुनुवारको भिडियो हेरेर आएको भन्नुहोस् होइन, तपाईँहरूलाई एकदम सस्तो गरिदिन्छ। जस्तो खाले सामानहरू पनि छ, लुगाको आइटमहरू एकदमै राम्रो राम्रो सामानहरू, नयाँ नयाँ सामानहरू पाउन सक्नुहुन्छ। लिङ्क अनि त्यो साउजीको चाहिँ म फोन नम्बर चाहिँ यहीँ तल मेरो भिडियोको तल राखिदिन्छु, कल गरेर कहाँ हो भनेर जान सक्नुहुन्छ साथीहरू। विभिन्न किसिमका सामानहरू पाउन सक्नुहुन्छ राम्रा राम्रा है। जस धेरै अगाडिदेखि चिने, 10-15 वर्ष अगाडिदेखि नै चिनेको हो त्यो दाइलाई। हाम्रो दाइको पसल पनि त्यतै थियो, धेरै अगाडिको कुरा हो। म पनि त्यहाँ बस्थेँ पसलमा, कलेज सलेज जान्थेँ, त्यहीँ बस्थेँ दिउँसभरि, काम जस्तै थियो। पछि दाइले बेच्नुभयो, दाइ पनि विदेशतिर जानुभयो। अनि जस चिनाजान राम्रै छ। अनि तपाईँहरूलाई पनि यसो सामानहरू लिन्छ भने जानुहोला। म यस्तै यस्तै भिडियोहरू पनि हाल्नेछु होइन, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अब तपाईँहरूलाई अलिक उपयोगी हुने ठाउँहरू, जस्तो मैले चिनेको ठाउँहरू, अब सस्तो पाउने सामान र सिक्ने केही। अब मैले अस्ति पनि एउटा अर्ग्यानिक पसलको हालेको थिएँ भिडियो, ठिकै छ। तपाईँहरूलाई अझै राम्रा राम्रा कन्टेन्टहरू दिने विचार गरिरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो चाहिँ अवश्य मन पर्यो होला। मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि ट्याङ्ग बजाइदिनु होला। त्यो बजाउनु भने के हुन्छ भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले थाहा पाउने हुनेछ, ट्याङ्ग नोटिफिकेसन आउँछ। र नयाँ गीत हिजो हेर्नुभयो होला, र त्यो गीत नहेरेर यो भिडियो हेर्नु भएको छ भने त्यो भिडियो पनि गएर हेर्नु होला। जय नेपाल। त्यो गीत चाहिँ म आफैले नै एरेन्ज, लिरिक्स, भोकल, अब क्यामेरा स्यामेरा, एडिटिङ सिडिटिङ सबै गरेको हो है। म नर्मली सबै काम गर्छु। योभन्दा अगाडि झन्डै 3 वर्ष जति टेलिभिजनमा पनि काम गरेको थिएँ, अहिले चाहिँ छुइनँ। र म्युजिक एरेन्ज पनि गर्छु आफै नै, अलि हल्का फुल्का, जस राम्रै मानिदिनु भएको छ। अर्को भिडियो गीतहरू पनि आउँदैछ है साथीहरू, त्यसको लागि तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ मलाई है। सपोर्ट त गरि नै रहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ सकाउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मेरो नयाँ गीतको चाहिँ अलिकति मैले यो गिटार पिस निकालेको थिएँ, त्यो पनि सुनाउँछु। त्यो चाहिँ सुनुवार गीत हो, चाँडै आउँदैछ है साथीहरू, त्यो पनि सुन्नु होला।